म त यस्तो रिसा डाइरेक्टरसँग काम गरेर आएको मान्छे हुँ होइन, जसको नाम लिन म चाहन्न इन्डस्ट्रीमा होइन। काम गर्ने साथीहरूले अहिले मेरो यो इन्टरभ्यू हेरिरहनु भएको छ। यतिसम्म कि त्यो मान्छेलाई यति तल्लो लेभलमा गिराएर बोल्ने मान्छेसँग पनि काम गरेको छु, उहाँको नाम लिन चाहिनँ। साउनी को छ तिम्रो मनमा त्यसलाई निकालेर फ्यालिदेऊ, तिम्रो लागि म छु।
अडियन्स पनि त खोज्नुहुन्छ होला, किन सक्किगोनीमा देखिनुहुन्न, यता पो आउनु भएको छ, के हो, टिम बिग्रा हो कि फुट्या हो कि? अब धतुरेले नि भन्नु पऱ्यो।
होइन, अब टिम बिग्रिया नि छैन, फुट्या नि छैन, अब यता खेलिसकेपछि उता नदेखिया मात्रै हो।
दादा लाज लाग्छ यार दादाको अगाडि यस्तो क्वेसनहरू। Thank you. Thank you भन्नु पऱ्यो न।
यहाँ हजुरबा देख्दा देख्दै अनि साउनीलाई चाहिँ पर्पोज हान्ने।
उसैले हान भने मुलाई।
मेरा बा अहिले खाना आएकालाई बाघे झापु हान्छु अनि थाहा पाउँछ। उठ्यो।
यहीँ गर्ने हो।
मलाई पनि खुवाउनु भयो, खुवाउनु न त म जान्छु।
तिमीलाई अलिकति खुवाउनु। Thank you मेरो बहिनी। वर्षमा दुईचोटि मनाउनु पर्ने यार बर्थडे त।
ल सिबी दाई, जन्मदिनको धेरै धेरै शुभकामना है।
Thank you यार मेरो भाइ।
सर लिनु।
धेरै धेरै धन्यवाद मेरो प्यारा भाइहरू, सधैँभरि शुभकामना पाइराख्नु, राम्रो गरेर इन्डस्ट्री तिमीहरूको हातमा हो।
मेरोमा क्रिम नपरोस् है।
Thank you भाइ।
इन्डस्ट्रीमा त्यस्तो कुरा आयो क्या?
Thank you मेरो भाइ। पढ्नु पढ्नु खानु।
खुवाइदिउँ।
सिपी पुडासैनी धतुरे बाको आज एकदमै स्पेसल दिन, जन्मदिनको एकदमै धेरै शुभकामना छ। आज हामी हल्का रमाइलोको सुटिङमा पनि उपस्थित भएका छौँ। सुटिङ पनि सकियो र बर्थडे पनि मनायौँ भनौँ होइन। दाइ आजबाट कति वर्ष लाग्नुभयो भन्दै जन्मदिनको एकदमै धेरै शुभकामनासँगै सम्पूर्ण मिडियामा एकदमै धेरै स्वागत छ यहाँ सम्पूर्णलाई।
अब आज कति वर्षको भयो भनेर भन्नुहुन्न भन्छन्, म चाहिँ भनिदिन्छु आजबाट म 30 वर्षको लागि हो भन। होइन, त्यो वर्षको के अर्थ भयो त नि, 30 वर्ष लाग्यो भनेर
हामी भर्खर जन्मिँदैछौँ।
होइन, म 30 वर्षको भएँ आजबाट।
प्लस कति गर्ने दाइ त्यसमा?
त्यो त बिस्तारै जोडौँला नि होइन।
तर अहिले दाइले झुटो बोल्नु भयो हो, अघि माथि सुटिङमा चाहिँ भर्खर म 27 लाग्यो है भन्दै हुनुहुन्थ्यो कानमा।
मैले 3 थप्दै गएँ।
ए
अस्ति चाहिँ मलाई 40 भन्दै हुनुहुन्थ्यो।
ओके, अब यहीँबाट जाउँ। यहाँहरूले धतुरेलाई कसरी शुभकामना दिनुहुन्छ?
अब मनैदेखि एकदमै हुन्छ नि, अब हाम्रो उमेर के अरे उमेर के भन्छ नि, हामी पनि लागोस् उहाँलाई, त्यही हो राम्रोसँग। अनि त्यसपछि happy birthday to you again फेरि पनि हजुरलाई।
कलाकारिता क्षेत्रमा उहाँलाई हेरेर नै हाम्रो प्रेरणाको स्रोत भन्छौँ होइन। उहाँलाई चाहिँ एकदमै हृदयदेखि नै आज पर्न गएको जन्मदिनको धेरै धेरै शुभकामना। धतुरे बा एकचोटि हाँसिदिनु न। यसरी मनपर्छ क्या साह्रै यसरी हाँसेको, एकछिन त म फिदा नै हुन्छु।
एकछिन मात्रै, त्यसपछि उहाँ होसमा आउनुहुन्छ क्या, किनभने घरमा बुढा पनि छ।
बुढा सम्झिन्छु अनि के गर्नु त।
आजको जन्मदिन विशेष कस्तो रह्यो दाइको?
आजको चाहिँ जन्मदिन अब हाम्रो टिमले चाहिँ आज सुटिङ आयोजना गरेको थियो। मेरो चाहिँ आज कार्यक्रम बिहान अरू नै थियो, तर अब टिमले सुटिङ आयोजना गरिसकेपछि मेरो पहिलो प्राथमिकता भनेको मेरो कलाकारिता हुन्छ। म अहिले हल्का रमाइलो टिमसँग छु, त्यो भएको हुनाले चाहिँ मैले सुटिङको लागि हिजो खबर आएको थियो, मैले ओके मेरो आजको बिहानको सबै कार्यक्रमहरू क्यान्सल गरेर विशेष गरी जन्मदिनको अवसर पारेर गएको साल चाहिँ मैले ट्राफिक प्रहरीलाई सानेपामा गएर चाहिँ सम्मान गरेको थिएँ, जाडोमा बाटोमा कठाङ्ग्रिने ट्राफिकहरूलाई। त्यसभन्दा अघिल्ला चाहिँ वर्षहरूमा चाहिँ रङ्गशाला, यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालालाई पनि 2-3 वर्षको जन्मदिनको उपलक्ष्यमा चाहिँ सहयोग गरेको थिएँ। र आज पनि कसैलाई सहयोग गर्ने कार्यक्रम थियो, तर अब आज म टिमसँगै भएँ, खुसी पनि छु र आज एकदमै राम्रो सेलिब्रेट पनि भयो मेरो जन्मदिन होइन। टिमले अब हामी सबैको नेता हाम्रो गुरु हुनुहुन्छ बल्छीधुर्बे सर होइन, यहाँ केकको चाहिँ टिमले आयोजना गरेर केक काट्ने कार्यक्रम भयो। म एकदम मलाई सरप्राइज पनि होला यो सायद होइन, एकदम खुसी छु आजको दिन चाहिँ म समग्रमा।
बल्छी दाइ नेता भन्नुभयो होइन, अब जन्मदिन भन्ने बित्तिकै यहाँ उपहारका कुराहरू पनि आउँछन्, केकले मात्रै टार्ने हो कि उपहार पनि दिने हो?
सबैजनालाई नमस्ते। यस्तो छ, अब बच्चा हामी सानसानो भएको भए चाहिँ उपहारहरूको ठुलो महत्त्व हुन्थ्यो है त। अब अहिले हामी चाहिँ हामी भन्दा नि दाइ त बुढो भइसक्नुभयो होइन, त्यस कारणले गर्दाखेरि यसमा उपहारको केही छैन। हामी सानो केकले पनि त्यसले पनि हामी खुसी हुन्छौँ। यति हो। मैले चाहिँ टिभीमा मेरा गुरुहरूको सहयात्री भन्न चाहन्छु म दाइलाई। टिभीमा देखेको मान्छे अहिले सँगै म चाहिँ दाइसँग काम गर्न पाएको छु, अत्यन्तै खुसी छु र काममा एकदमै रमाइलो पनि भइरहेको छ। आज दाइको जन्मदिन, हामी जन्मदिन कसैको सुटमा पऱ्यो भने एक दिन तलमाथि भयो भने पनि मनाउँछौँ। आज ठ्याक्कै दाइको जन्मदिन पऱ्यो, त्यस कारणले गर्दाखेरि हजुरहरूसँगै भेटघाट भएको छ। वान्स अगेन फेरि पनि ह्याप्पी बर्थडे टु you दादा।
Thank you so much, thank you, thank you so much.
अब यो हल्का रमाइलोमा जोडिएँ भन्नुभयो दाइले, कहिलेबाट जोडिनु भएको दाइ? र सँग अब रेगुलर हुन्छ कि दाइको होइन, अब गेस्टको एज अ गेस्टको रूपमा आउनुहुन्छ कि के हो खासमा दाइ?
यस्तो छ, हामी कति भयो होला, लगभग दसैँतिरबाट है दाइ, 3 महिना जति भयो, 3-4 महिना भयो हामीसँग चाहिँ दाइ र हामी जोडिएको।
बढी भयो,
मलाई लाग्छ अब जोडिने छुट्टिने क्रम यो सानो कलाकारिता कतै कतै भइरहेको हुन्छ, तर मलाई लाग्छ हामीसँग जोडिरहनुहुन्छ भन्ने हामी होइन जोडिरहन्छौँ।
पुकुले पनि दिनुभएको छैन जन्मदिनको शुभकामना, सँगै यहाँ रुकु पनि हुनुहुन्छ जन्मदिनको यता पनि हुनुहुन्छ। ओहो झन्डै छुट्नु भएको, तपाईँ चाहिँ कहाँ लुकेर बस्नु भएको त नि?
म अर्को मान्छे ठिक छ, ओके।
ओके, जन्मदिनको शुभकामना दिनुहोस्, त्यस पछाडि अरू केही छ भन्नुपर्ने भने पनि त्यस पछाडि हामी जोडिन्छौँ फेरि।
मैले त धतुरे बा ऊ त्यहाँबाट आउँदाखेरि नै रातो टिका लगाएर आइसकेको थिएँ, अनि मैले त्यतिखेर नै विस गरेको थिएँ। र रुक्सले त कतिचोटि 5 चोटि गर्यो होला दिनमा आज।
मैले 5 चोटि गरेँ, 6-7 चोटि गरिसकेँ। अब
उसलाई अझै पुगेको
मैले त घन्टै पछि गर्ने भनेको थिएँ, त्यही पनि ठिकै छ। हजुरलाई जन्मदिनको
किनभने अब सिरिजमा चाहिँ धतुरेले एकदम धेरै आँखा लाउने मान्छे हो
धेरै धेरै शुभकामना।
आँखा लगाउने
रुक्मिला होइन, साउनीको रूपमा। अब आगामी दिनमा अरू अरू काम पनि हामी सँगै मिलेर गर्छौँ।
त्यस्तै त्यस्तै मात्रै रोल पर्छ कि हजुरलाई चाहिँ किन हो?
यस्तो छ क्या, अब यो धतुरे पात्र भनेको यस्तो मनकारी पात्र, कसैको दुःखै देख्न नसक्ने होइन। अब माया गरिदिउँ, मायाको अभाव हुनेहरूलाई माया गरिहाल्ने पात्र हो नि त, त्यो भएर हो।
तपाईँ सबैलाई माया गर्नुहुन्छ कि फेरि?
सबैलाई एकदमै माया गर्छु,
अब यहाँनिर साउनीले दुःख पाएको कहाँ छ र?
नभए नि पाउला भनेर माया गरिदिइराखेको नि त।
बुढाले छोडेर गएन तिमीलाई?
त्यस्तो दुखी भएकै छैन, बुढाले छोडेर गयो भने पनि दुखी भएकै छैन नि।
हो।
कहाँ दुखी छ त, ऊ त फ्रिली हिँडिरहेछ नि।
ती कुराहरू चाहिँ अब दर्शकहरूले नै एनालाइज गर्नुहुन्छ, कहाँ फ्री हुन्छ कति हुन्छ होइन। ओके, अब धतुरे हुँदाखेरि अलिकति बाह्य कुरा पनि जोडिनुपर्छ होला, जोडिन्छ पनि होला, अडियन्स पनि त खोज्नुहुन्छ होला, किन सक्किगोनीमा देखिनुहुन्न, यता पो आउनु भएको छ, के हो, टिम बिग्रा हो कि फुट्या हो कि? अब धतुरेले नै भन्नु पऱ्यो।
होइन, अब टिम बिग्रिया नि छैन, फुट्या नि छैन, अब यता खेलिसकेपछि उता नदेखिया मात्रै हो।
अब जस्तो यसलाई कन्टिन्यू गरौँ न, जस्तो पछिल्लो
कारण त हुन्छ नि त दाइ।
कारण अब यता खेलिरहेको छु, जता खेले नि खेल्नु हो।
पहिला पैसा कम थियो, अहिले चाहिँ धेरै भयो कि?
होइन, अब यो मिडियाले बारम्बार भन्ने कुरो पैसा त चाहिन्छ हामीलाई होइन, पैसा नभए त हामी सस्टेन हुन सक्दैनौँ।
ओके, हाम्रो पछाडि सर हुनुहुन्छ, सरलाई पनि थोरै अगाडि आउन चाहेँ।
हाम्रो विनोद भाइ है, विनोद परियार हाम्रो यहाँ चाहिँ झुले भाइ, झुले भाइ होइन, त्यहाँ त झुले बुढा होइन, झुले बा हो होइन, यहाँ
हजुर नमस्कार। विनोद हो, निकै राम्रो अभिनय
मेरो जार हो।
सब। अब अरू उसकै मुखबाट
Thank you. ल सबैजनालाई नमस्ते। दाइलाई चाहिँ सर्वप्रथम जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद।
दाइले अघि मलाई खुसुक्क कानमा भन्नुभएको थियो, भाइ कसलाई नभन्नु है, मेरो 54औं जन्मोत्सव हो भनेर होइन, 54औं जन्म उत्सव हो
टुबाइदियो।
यसको कारण छ है, यो 54 भन्नुको कारण छ, उसले यहाँ केही घटना घटाउँदैछ, मलाई बुढो देखाएर आफू तरुण देखिन खोजे, ऊ 54-55 नै ऊ भयो है, म 30 मात्रै लागेँ।
भनेर।
यो दारी त उस्तै उस्तै देख्छ त फेरि, अनि
रङ्गाको हो।
अनि उहाँलाई चाहिँ धेरै धेरै शुभकामना।
दुईजनै बुढा हो नि, दुईजनै बुढा।
ठिक छ, अरू भन्नुहोस्। जन्मदिनको सकियो शुभकामना सकियो।
शुभकामना होइन, शुभकामना दिनै बोलाएको थिएँ।
Thank you so much.
रुख सुन्नुहुन्छ, थोरै अगाडि आइदिनु होला,
हजुर, कति
आइदिनु अगाडि आइदिनु।
निकै चर्चित हुनुहुन्छ पछिल्लो समयमा।
चर्चित छु म दादा, लाज लाग्छ यार दादाको अगाडि यस्तो क्वेसनहरू। Thank you.
Oh my God.
Thank you भन्नु पऱ्यो न।
Nice, nice, keep it up.
Okay, अब पुकुले त सुनाइहाल्नुभयो, सिङ्गल छु भनेर आफै घोषित गरिदिनु भयो, तपाईँको चाहिँ के छ स्ट्याटस?
दादा म गएँ। के हो कुरो?
भन्दै भन्दै भन्दै।
खोइ मलाई थाहा छैन यार, नाइ मलाई थाहा छैन।
कम्प्लिकेटेड हो क्या हो?
आधी आधी भन्ने बुझ्नु पर्यो कि क्या हो त?
होइन दादा के हो?
अच्छा, अब दाइलाई कसरी थाहा हुन्छ?
ऊ दादालाई कस्तो थाहा हुन्छ?
होइन त्यस्तो केही पनि होइन। कहाँ अनि साउनीको कोही छ त? धतु पछि लागिरहेछ त।
मलाई थाहा थियो कतिखेर यसले मेरो नाम लिन्छ, साला लिन्छ कि लिँदैन भन्ने मलाई थाहा थियो होइन।
होइन होइन, साउनी अहिले चाहिँ
यति
भने भने
सिङ्गल छ, डिभोर्सी हो, अनि धतु लाइन मारिरहेछ। अब कहिले साउनीको मन पग्लिन्छ त्यो चाहिँ थाहा छैन।
ल, धतुरेकै आवाजमा साउनलाई कट्टाउनु पर्यो अथवा के भन्नु पर्यो?
ल हो, ल यहाँ पछाडि फिर्ता
ल
लुक्स लुक्स गइसक्यो।
धतुरे बा हजुरबा छ।
के गर्ने त हजुरबाहरू त के अब हजुरबा हजुरबा होइन। साउनी को छ तिम्रो मनमा त्यसलाई निकालेर फ्यालिदेऊ, तिम्रो लागि म छु।
साउनीले पनि केही जवाफ दिनु पर्यो नि त।
बुढो ओ बुढो, के यहाँ हजुरबा देख्दा देख्दै अनि साउनीलाई चाहिँ पर्पोज हान्ने?
उसैले हान भने मुलाई।
मेरा बा अहिले खाना आएकालाई बाघे झापु हान्छु अनि थाहा पाउँछ। उठ्यो।
रमाइलो टिम छ हाम्रो यहाँ, साथी पनि हुनुहुन्छ हाम्रो रेशमा केसी, मोडल पनि हुनुहुन्छ, नायिका पनि हुनुहुन्छ। अहिले हामी सँगै काम गर्न पाएको छौँ। उहाँको नि मुखार बिन्दुबाट केही चाहोस् भन्न म चाहन्छु।
ल जाओस्, ल धतुरेले पनि
मुखाडा बिन्दुबाट अब शुभकामना अलरेडी दिइ नै हालेँ।
गीत
अब गीत त मलाई आउँदैन, तर
अघि गाइरहनु भएको थियो त।
गाउनु छोड्यो, बजाउने मात्रै हो त।
ए त्यो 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 ए भजनमा के दाइ के भजन?
तबला तबला
गीत छैन खासै, गीत आउँदैन।
ए गीत त खासै आउँदैन, तर मैले धेरै कामहरू गरेँ, तर यो पटक चाहिँ हल्का रमाइलोबाट मलाई बल्छी सरले चाहिँ एकदम राम्रो रोलबाट इन्ट्री गराउनु भएको छ। म यो टिमसँग जोडिन पाउँदा चाहिँ मलाई एकदम गर्वशील लागिरहेछ। मेरो फ्यामिलीले पनि अरू ठाउँमा सुटिङमा जाँदा चाहिँ जहिले नै अब्जेक्सन गरिराख्ने होइन, अनि तर अनि बल्छी सरको चाहिँ गर्दाखेरि खुसी लाग्यो भन्नुभयो। अनि किनभने उहाँको त्यो फ्यामिली, उहाँ एकदम फ्यामिलियर हुनुहुन्छ, अनि उहाँ पहिल्यैदेखि अब कहिले पनि कुनै पनि प्राय विवादमा नआएको देखिएको कारणले गर्दा चाहिँ हजुर।
कहिलेदेखि हजुर? फ्यामिलीहरू चाहिँ कहिलेदेखि कहिलेदेखि?
अनि उहाँ फ्यामिलियर होइन र भने उहाँको दुईवटा छोरा पनि छ नि त भन्ने
ए होइन, अब जस्तै उहाँको कुरा मैले काटेँ होइन, एउटा कुरा मैले बोल्नै पर्ने छ मिडियाको बिचमा होइन। म आफू पनि डिरेक्सन गरेको मान्छे होइन, लेखन निर्देशन गरेर थाकेको मान्छे। अब आगामी दिनमा अरू अरू इच्छाहरू छन् सिरियलभन्दा बाहेकका, तर मैले धेरै ठाउँमा धेरैको डिरेक्सनमा काम पनि गरेँ होइन। मैले जिन्दगीमा डाइरेक्टरहरूसँग काम गर्दा सबैभन्दा उत्कृष्ट डाइरेक्टर भनेको चाहिँ बल्छीधुर्बे हो। किन भन्दाखेरि होइन, मैले आजसम्म 12-13 भाग कति गरिसकेँ, उहाँ रिसाएको थाहा पनि छैन होइन, उहाँले कसैलाई ठाडो शब्द प्रयोग गर्नुभएको पनि छैन र उहाँले कसैलाई ओए भनेर पनि बोलाउनु भएको छैन होइन।
एकदम हो।
अघि बोलाउनु भएको थियो त, मलाई बोलाउनुहुन्छ त
अनि त्यो त मायाले हो, त्यो त मायाले हो
तर
सधैँ, यहाँ आइज।
होइन, त्यो त मायाले हो होइन।
17 टेक खाँदा पनि फकाएर काम लगाउने।
मलाई होइन, मलाई लागेको कुरा होइन, मैले बढाइ चढाइ गरेको होइन। उहाँ यहीँ हुनुहुन्छ, अरू साथीहरू टिम मेम्बर यहीँ छौँ होइन।
17 टेक खाएँ भने जस्तो।
यति राम्रो, यति सहनशीलता, यति धैर्यता होइन, यति त्यो एउटा होइन रिस पनि उठ्ला उहाँलाई कहिलेकाहीँ मैले टेक खाँदा होइन, तर त्यो रिसलाई चाहिँ उहाँले कहिले पनि बाहिर व्यक्तै गर्नुहुन्न। सायद मलाई जहाँसम्म लाग्छ उहाँ रिसाउनुहुन्न जस्तो लाग्छ। यो चाहिँ मैले मेरो जन्मदिनको होइन होइन यसो छ, पुगुलाई अरू धेरै कुराहरू थाहा हुन्छ होइन होइन, किनभने बहिनीले चाहिँ असिस्टको रूपमा सरलाई हेल्प गरिरहेको छ होइन।
ल
आगामी दिनमा चाहिँ बल्छी सरले मुभीको डिरेक्सन गर्नुभयो भने पनि यो जुन खालको उहाँको शालीनता, जुन स्वभाव छ नि, यो नेपाली इन्डस्ट्रीभित्र कमै डाइरेक्टरमा पाइन्छ। यो चाहिँ मैले भेटेको कुरा है, मैले एकदम भेटेको कुरामा चाहिँ उहाँलाई मैले एकदम रेस्पेक्ट गर्छु यो
यो सधैँ कायम रहोस्
Thank you so
कुरामा चाहिँ।
जन्मदिनको दिन निकै राम्रो सुझाव आयो, फिल्मको डिरेक्सन गर्नु पर्यो तपाईँले, गर्नेवाला हो कि होइन?
हामी एकदमै तयारीमै छौँ, त्यो चाहिँ एकदमै तयारी हो। तर दाइले भन्नुभएको जस्तै मलाई साँच्चै भन्नुपर्दा त्यो काम गर्दाखेरि रिस चाहिँ उठ्दैन है।
त्यो तपाईँको देखिँदै देखिँदैन क्या,
जस्तो त्यो रिसाइदिएँ भने जस्तो म स्क्रिप्ट समातेर बसेको मान्छे
किनभने म त यस्तो रिसा डाइरेक्टरसँग काम गरेर आएको मान्छे हुँ होइन, जसको नाम लिन म चाहन्न इन्डस्ट्रीमा होइन। काम गर्ने साथीहरूले अहिले मेरो यो इन्टरभ्यू हेरिरहनु भएको छ, यतिसम्म कि त्यो मान्छेलाई यति तल्लो लेभलमा गिराएर बोल्ने मान्छेसँग पनि काम गरेको छु, उहाँको नाम लिन चाहिनँ। कतिपय मलाई यो इन्टरभ्यू हेर्ने साथीहरूले थाहा पाउनुहुन्छ, एकदम मिलाएर बुझिदिनुहोस्।
दाइ, हामीले मिलाएर बुझ्दा हुन्छ नि होइन? ए बुझ्यौँ त्यसो भए।
यस्तो हो। अब यो म चाहिँ के छु भन्दाखेरि मलाई चाहिँ त्यो खिचिरहँदाखेरि कलाकारलाई मैले अलिकति ठुलो स्वर गरिदिँदाखेरि थोरै अलिकति हप्काउँदाखेरि चाहिँ त्यो ठाउँमा त्यो डिरेक्सन गरिरहँदा पायो हप्काउन, तर हप्काइदियो भने चाहिँ त्यो चिजबाट चाहिँ मैले कलाकारबाट चाहिँ त्यो उहाँबाट भएको खुबी त्यो कलाकारिता निकाल्नै सक्दिनँ क्या, डर हुन्छ के भन्छ कि भन्ने हुन्छ। त्यस कारणले गर्दा म कोहीले टेक खाइदिनु भयो भने झन् यता गएर हाँसिरहेको हुन्छु होइन, रमाइलो गर्छु, त्यो हुँदाखेरि मजा आउँछ। Thank you so much दाइ।
हस्, धन्यवाद। अब अन्तिमै जस्तो भयो होइन, मैले अन्तिममा मेरो आज यो जन्मदिनलाई चाहिँ स्पेसल बनाइदिनका लागि मिडियाबाट पाल्नुहुने सबैजना तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद। विशेष गरेर अब विभिन्न माध्यमबाट मलाई जन्मदिनको शुभकामना दिनुहुने हाम्रा भगवान रूपी प्रिय दर्शक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। र अझै विशेष गरी मेरो प्यारो टिम लिडर बल्छीधुर्बे सर लगायत मेरो चाहिँ हल्का रमाइलो परिवार सबैलाई धेरै धेरै धन्यवाद भन्दै, मायामा मर्ने बाँच्ने पनि हुन्छ रे भन्ने सुनेको छु। ए बुङ्गा बुङ्गीहरू, अहिले हल्का रमाइलो खेलेको छु।
सबैजनाले सपोर्ट गरिदिनु होला हाम्रो हल्का रमाइलो। Once again happy birthday to you धतुरे बा।
Thank you so much, thank you so much, thank you so much, thank you so much team, thank you so much. हस्।
हस्, thank you.